तल्लो तहमा बसेर काम गर्दा गर्दै बितेर गइसक्नुभयो। तर त्यो सबै साथीहरूको सामूहिक प्रयत्नको कारणले गर्दा नेपाली कांग्रेस पार्टीको एउटा छुट्टै प्रतिष्ठा रहेको हो। म आज यहाँ उपस्थित नहुनु भएको, हाम्रो बिचमा नरहनु भएको ती सबै स्वर्गीय जति पनि हुनुभएको छ उहाँहरू सबैलाई पनि सम्झन्छु, उहाँहरूको हार्दिक सम्मान प्रकट गर्छु। तल्लो तहमा बसेर काम गरिराख्नु भएको तपाईँ तमाम पार्टीका साथीहरूप्रति हार्दिक सम्मान पनि प्रकट गर्छु। आज एउटा कार्यक्रम विशिष्ट पनि लाग्यो मलाई। अस्ति भर्खर हामीले क्षेत्रीय सभापतिहरूको सम्मेलनमा प्रशिक्षण कार्यक्रममा अनुरोध गरेका थियौँ कि हाम्रो सम्मेलनहरूमा दुईटा सत्र गरिदिनुहोस्, एउटा उद्घाटन सत्र, एउटा बन्द सत्र। सकेसम्म उद्घाटन सत्र छोटो गरिदिनुहोस्, बन्द सत्रमा राम्रोसँग अन्तर्क्रिया होस् भन्ने आग्रह गरेका थियौँ। धेरै जसो ठाउँमा अहिले बन्द सत्रै हुन्न। आज मेरै कारणले गर्दा पनि थोरै समयको दबाब रह्यो, म ढिलो पनि आएँ। आज मलाई काठमाडौँ फर्कनु पर्ने छ, साँझकै बैठकमा सहभागी हुनुपर्ने भएकोले। तर समयको दबाब रहँदै गर्दा पनि सभापतिजी र साथीहरूले जसरी यसको व्यवस्थापन गर्नुभयो, म उहाँहरूलाई बधाई दिन्छु। किनकि आज त्यहाँ बसिरहँदै गर्दाखेरि तलको साथीहरूको कुरा सुन्ने कुरा मेरो लागि एकदम धेरै महत्त्वपूर्ण थियो। तलको पालिकाको साथीहरू, वडाबाट आउनुभएको साथीहरू, अरू नेता साथीहरूको तपाईँहरू कसरी सोचिराख्नु भएको छ, यहाँ आइसकेपछि मैले मेरा कुराहरू भन्ने कुरा जति महत्त्वपूर्ण छ त्योभन्दा धेरै बढी महत्त्वपूर्ण कुरा तपाईँको कुरा सुनेर मैले पार्टीको नेताहरू बसी छलफलमा लिएर जाने कुरा त्योभन्दा बढी महत्त्वपूर्ण छ। अझ आगामी दिनहरूमा अझै बढी अन्तर्क्रियात्मक बनाउनेतर्फ साथीहरू लाग्नुहुन्छ भन्ने विश्वास गर्छु। स्थानीय विकास निर्माणका थुप्रै मुद्दाहरूको बारेमा चर्चा भयो। अघि म यहाँ प्रवेश गर्दै गर्दा केही युवा साथीहरूले, क्लबको साथीहरूले भेटेर आएको खेल मैदानको बारेमा मलाई चर्चा गर्नुभएको थियो। यहाँ कुराकानी उठ्दै गर्दाखेरि अग्निवीरमा नेपालीहरू सहभागी हुन किन नपाउने भन्ने कुराहरू उठ्यो। हाम्रो यहाँको बजेट निर्माणको जुन तरिका छ, बजेट निर्माणको तरिका बदल्नुपर्छ भन्ने विषय लगायत थुप्रै हाम्रो आफ्ना स्थानीय विकास निर्माण यी सबै यो शासकीय कुरासँग जोडेका विषयहरू आए। पार्टीका आन्तरिक विषयहरू पनि छन् जो हाम्रो अधिवेशनसँग सम्बन्धित छ, विधानसँग सम्बन्धित छ। हाम्रो पार्टीको कार्यक्रम भएकोले ती विषयहरू आउने कुरा स्वाभाविकै हुन्। त्यसका बारेमा पनि पार्टीको पनि केही धारणाहरू छन्, पार्टीको धारणाहरूभित्र हामीले गरेका केही पहल कदमीहरू पनि छन्, त्यसको बारेमा पनि म जानकारी गराउँछु। तर त्योभन्दा पहिला यति धेरै नेता साथीहरू, अब जो यहाँ आउनुभएको प्रत्येक नेता साथीहरू, प्रत्येक सम्मानित साथीहरू जसले तल गएर गाउँका अरू दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो पार्टीको आजको दिन अहिले हामी के सोचिरहेका छौँ भन्ने कुरा बुझाउनु पर्नेछ। त्यसैले हामी यो बेलामा के सोचिरहेका छौँ, हामीले तपाईँ हामी मिलेर सोच्ने हो। फेरि मैले छुट्टै सोच्ने अथवा मैले यो सोचेको छु भन्ने कुरा तपाईँलाई बताउने होइन। यो बेलामा नेपाली कांग्रेसले के सोचिरहेको छ, किन सोचिरहेको छ, हामीले सोचिरहेको कुरा तल कसरी सम्प्रेषित गर्ने होला भन्ने सन्दर्भमा मैले के बताउनु पर्नेछ, त्यो कुराहरू सुरुमा म यहाँ राख्छु। नेपाली कांग्रेस सबभन्दा पुरानो पार्टी हो, यसको बारेमा यो तथ्य नै छ, हामीले कुराकानी गरेर राख्नु पर्यो। हामी ठुलो पार्टी पनि हो, हामी सदस्यको हिसाबले पनि सबभन्दा ठुलो पार्टी हो। आज हामी करिब 9 लाख सदस्य भएको पार्टी छौँ, यति ठुलो पार्टी कुनै पनि छैन। हामी सरकारमा हाम्रो अहिले उपस्थितिको हिसाबले, सरकार भनेको स्थानीय माथि सबै तल हेर्दै गर्दा पनि हामी सबभन्दा ठुलो पार्टी हो, संसदमा होस्, प्रदेशमा होस्, स्थानीय सरकारमा होस्। ती कुराहरू आफैमा महत्त्वपूर्ण छन्, कम महत्त्वपूर्ण होइन। तर त्योभन्दा पनि अर्को महत्त्वपूर्ण कुरा छ, नेपाली कांग्रेस पार्टी राष्ट्रिय पार्टी। राष्ट्रिय पार्टीको एउटा संवैधानिक कानुनी परिभाषा छ, यति प्रतिशत मत ल्यायो भने राष्ट्रिय पार्टी हुन्छ भनेर। मैले भनेको राष्ट्रिय पार्टी त्यो होइन। काङ्ग्रेसले पहिलोपटक चुनावमा भाग लिएको 15 साल, तर काङ्ग्रेस त बीपी कोइरालाहरूले पार्टी निर्माण गरेको बेलामै राष्ट्रिय पार्टी भइसकेको थियो। यसले जुन दिन यसको न्वारण भयो, न्वारण भएको दिनमा राष्ट्रिय पार्टी भयो, चुनावै नलडेको राष्ट्रिय पार्टी भयो। त्यो राष्ट्रिय पार्टी भनेको के हो, त्यसको परिभाषा पनि हाम्रो संस्थापक नेताहरूले हामीलाई दिएर जानुभएको छ। त्यो पार्टी राष्ट्रिय पार्टी हो जसले राष्ट्रको अगाडिको सबैभन्दा ठुलो समस्या के हो भनेर त्यसलाई हेर्छ, समस्याको हल गर्ने प्रयास गर्छ, समस्याको हल गर्ने जोखिम उठाउँछ, समस्याको हल गर्ने योग्यता राख्छ। त्यो समस्याको हल गर्दाखेरि त्यसको लाभ र हानि पार्टीलाई के हुन्छ भन्ने कुरालाई महत्त्वपूर्ण ठान्दैन। त्यो समस्याको हल गर्दै गर्दा त्यो समाजले, त्यो समुदायले त्यो समयमा त्राण प्राप्त गर्छ कि गर्दैन, त्यसबाट राहत प्राप्त गर्छ कि गर्दैन, त्यसलाई हेर्छ। त्यो राष्ट्रिय पार्टी हो। अब हामीले हाम्रो पार्टीको इतिहासको कुन कुन कालखण्डमा के गर्यौँ भन्ने बारेमा लामो चर्चा गर्न सक्छौँ, त्यो आवश्यक पनि छ, तर अहिले म गर्दिनँ। तर राष्ट्रिय पार्टीको परिभाषाको आलोकभित्र हामीले राखेर हेऱ्यौँ भने जतिखेर यो पार्टी स्थापना भयो, राणाशाही भएको बेलामा एकपल्ट आँखा चिम्म गरेर सोच्यौँ भने त्यो बेलाको नेपालको सबैभन्दा ठुलो समस्या के थियो?
राणाहरूको पारिवारिक चङ्गुलबाट नेपाललाई बाहिर निकाल्नु थियो। नेपालको सबभन्दा ठुलो मुद्दा त्यही थियो, समस्या त्यही थियो। यो कांग्रेस पार्टी खोल्दै गर्दा चुनाव होला, चुनाव जितौँला, सांसद बनाउला, मन्त्री बनाउला, के सोचेर पार्टी बनाएको होइन। यो पार्टी के सोचेर प्रारम्भ भएको हो कि राणाहरूको चङ्गुलबाट नेपाललाई बाहिर निकाल्ने हो। त्यो नेपालको त्यो बेलाको सबभन्दा ठुलो मुद्दा यही थियो। 30 वर्षको पञ्चायतको बेलामा यही तनहुँमा कति नेताहरूले आफ्नो जीवन यौवन समेत यसमा समर्पित गर्नुभएको छ। 30 वर्षको पञ्चायतको अवधिभरि नेपालको त्यो बेलाको नेपाली जनताको सबभन्दा ठुलो मुद्दा के थियो? त्यो बेलाको सबभन्दा ठुलो मुद्दा भनेको राजनैतिक अधिकार खोसिएको बेलामा नेपाली जनतालाई, समुदायलाई त्यो राजनैतिक अधिकार फेरि पुनर्स्थापित गर्ने कुरा नै सबभन्दा ठुलो मुद्दा थियो। अस्ति हामीले 20-25 वर्ष अगाडिको हेऱ्यौँ भने नेपालको सबभन्दा ठुलो मुद्दा के थियो? नेपालको सबभन्दा ठुलो मुद्दा माओवादीको हिंसा थियो वा देशमा भएको हिंसा थियो। त्यो देशमा भएको हिंसाबाट मुक्ति नै नेपालको सबभन्दा ठुलो मुद्दा थियो। त्यसको नेतृत्व कसले गर्यो? नेपाली कांग्रेसले गर्यो। किन? नेपाली कांग्रेस राष्ट्रिय पार्टी हो। अस्ति भर्खर 70 सालको सम्झौता, एउटा संविधान सभा असफल भएर दोस्रो संविधान सभा पछि असफल हुन्छ कि भन्ने ठुलो राजनीतिक अनिश्चितताले जुन भय सृजना गरेको थियो, त्यो बेलाको नेपालको सबभन्दा ठुलो मुद्दा के थियो? त्यो बेलाको नेपालको सबभन्दा ठुलो मुद्दा भनेको त्यो राजनीतिक सङ्क्रमणलाई सार्थक ढङ्गले टुङ्ग्याउनु पर्ने थियो। संविधान जारी गरेर नेपाल एउटा ट्र्याकमा लिएर जानुपर्ने थियो। नेपाली कांग्रेस त्यो बेलामा लिड गर्यो। अब यो जुन जुन बेलामा कांग्रेसले यी मुद्दाहरू नेपालको सबभन्दा ठुलो मुद्दा हो भनेर बुझ्यो, त्यसलाई हल गर्ने प्रयास गर्यो, त्यो बेलामा कहिले पार्टीलाई लाभ भएको छ, कहिले हानि भएको छ, कहाँनिर इलेक्टोरल वा निर्वाचनको हिसाबले हामीलाई कहिले फाइदा भयो, कहिले। सानो एउटा प्रसङ्ग सम्झाउँछु। अहिलेकै पार्टी सभापति हुनुहुन्थ्यो, शेरबहादुर देउवा पार्टी सभापति हुनुहुन्थ्यो। मधेसका दलहरूले निर्वाचन बहिष्कार गरेका थिए। अस्ति भर्खरको कुरा हो, 74 साल, 73 साल, 74 सालको बेलामा मधेसका दलहरूले स्थानीय निर्वाचन बहिष्कार गरेको बेलामा एक थरी साथीहरूले के भन्नुहुन्थ्यो भने यो निर्वाचन मधेसका दलहरूले बहिष्कार गर्यो भने गर्न दिउँ, मधेसमा हामीलाई फाइदा हुन्छ। त शेरबहादुर देउवा नेपाली कांग्रेस सभापति हुनुहुन्थ्यो। नेपाली कांग्रेसले स्थानीय निर्वाचन जितोस् भन्ने उहाँलाई पनि नलाग्ने कुरा भएर अझ बढी लाग्ने कुरा भयो, तर मान्नु भएन। त्योभन्दा अलि अगाडि पनि सुशील कोइराला सभापति हुनुहुन्थ्यो। सुशील कोइराला सभापति भएको बेलामा अहिलेको प्रधानमन्त्री त्यतिखेर पार्टीको नेकपा एमालेको अध्यक्ष हुनुहुन्थ्यो। हामी संयुक्त सरकारमा थियौँ। त्यो बेलामा उहाँकै प्रस्ताव थियो कि माओवादीले धेरै न्यु खोजे, त्यसै हाम्रो दुईवटा पार्टीको दुई तिहाई छ, हाम्रो दुई तिहाई भएको बेलामा पेलेर संविधान बनाउनु भन्ने थियो, मान्नु भएन नि सुशील कोइराला, फाइदा हुन्थ्यो होला नि त। त्योभन्दा अलि अगाडि गिरिजाप्रसाद कोइराला सभापति हुनुहुन्थ्यो। गिरिजाप्रसाद कोइराला सभापति हुनुभएको बेलामा पहिलो संविधान सभाको निर्वाचन सम्झौता हामीले माओवादीको कत्रो ठुलो चाहिँ त्यो बेलाको रजगज आतङ्क थियो। त्यो बेलामा हाम्रै साथीहरूले भन्नुभएको थियो, कतिजना साथीहरूले चुनाव रोकौँ, किनकि यो चुनाव गराउँदै गर्दा माओवादीको यत्रो ठुलो लुटपाट चाहिँ हामीलाई घाटा हुन्छ, मान्नु भएन नि त गिरिजाप्रसाद कोइराला। नेपाली कांग्रेस पार्टीका नेताहरू तपाईँ हाम्रो सामूहिक अभिव्यक्ति, हामीले एउटा पार्टीको मात्र चर्चा गरिरहेका छौँ, तर त्यो नेपाली कांग्रेस पार्टीको बीपी कोइराला हुँदै हुँदै यहाँसम्म आइपुग्दै गर्दाको हामीले के कुरामा पनि सँगसँगै सन्तुष्टि मान्नुपर्छ र गौरव गर्नुपर्छ भने यिनै नेताहरू हुन्, तपाईँ हामीले बनाएका नेताहरू हुन् कि नेपाली कांग्रेसको क्यारेक्टर हो कि हामी त्यो बेलामा इलेक्टोरली वा निर्वाचनका हिसाबले, तत्कालका हिसाबले घाटा फाइदा के हुन्छ भन्ने कुरालाई गौण मान्छौँ। हाम्रो अगाडि देशको सबैभन्दा ठुलो विषय जुन छ त्यो विषयको हल गर्ने कुरा हाम्रो जिम्मेवारी हो भन्ने ठान्छौँ। हामी के ठान्छौँ भने सबैभन्दा ठुलो जिम्मेवारी हाम्रो हो, किनकि हामी राष्ट्रिय पार्टी हो, हामी मूल शक्ति हो, हामी अभिभावक हो, हामी सेवक हो, जे भनौँ हामी हाम्रो जिम्मेवारी। त्यस कारणले गर्दा आजको नेपालको यो बेलामा तपाईँ र म कुराकानी गरिरहँदै गर्दा यो बेलाको नेपालको सबभन्दा ठुलो मुद्दा के हो त्यतिखेर अघि तपाईँहरूले मजाले चर्चा गर्नुभएको छ। मैले सबैले बोलेको टिपिरहेको थिएँ, यहाँ बोलेको नेताहरूले बोलेको पनि म तपाईँहरूले बोलेको कुरा टिपेर बसिरहेको थिएँ। तपाईँहरू सबैले बताउनु भएको छ। मैले जे सोचेँ, तपाईँले सोच्ने, हामीले सोच्ने कुरा एउटै हो, किनकि हामी बाहिर जे भइरहेको छ तिनै कुरा सुनिरहेका छौँ। आज के छ? आज नेपाली नागरिकहरूमा असन्तुष्टि छ। अघि ध्रुव दाइले एउटा शब्द प्रयोग गर्नुभएको छ।